सम्पूर्णमा नमस्कार। ल आजको क्लास चाहिँ हामी क्वेसन कसरी बनाउने भन्ने विषयमा हेरौँ है। 의문문 भन्छ है। अब हामीले अहिले चाहिँ जति पनि क्लासहरू पढिरहेको छौँ केमा पढ्दैछौँ भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्समा पढ्दैछौँ। यो चाहिँ मैले तपाईँहरूलाई पटक पटक भन्दै आइरहेको छु है। सिम्पल प्रेजेन्ट टेन्सको पनि फर्मल फर्मेट अथवा सामान्य वर्तमान कालको औपचारिक भाषामा चाहिँ हामी पढ्दैछौँ है। ल यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको जुन औपचारिक भाषा छ त्यसको चाहिँ हामीले चाहिँ नेगेटिभ फर्मेट पनि पढ्यौँ, पोजिटिभ फर्मेट पनि पढ्यौँ। अब आज चाहिँ क्वेसन चाहिँ कसरी सोध्ने अरूलाई भन्ने विषयमा चाहिँ पढौँ है आजको क्लासमा। ल हेर्नुहोस् त, मैले लेखिदिएको छु कोरियन भाषामा सिम्पल प्रेजेन्ट टेन्समा निम्न संरचना अनुसार क्वेसन बनाइन्छ। सिम्पल प्रेजेन्ट टेन्सको पनि औपचारिक भाषा भनेर बुझ्नु होला। त्यसमा चाहिँ कसरी बनाइन्छ भन्दाखेरि भिएसटी प्लस बनिका सुम्निका लेखिन्छ र पछाडि क्वेसन मार्क दिइन्छ। यति कुरा हो। अब यसको अर्थ चाहिँ के हुन्छ, धातुको पछाडि नु हुन्छ, छन्, छौ भन्न खोजेको। जस्तै खानुहुन्छ हैन, खान्छन्, खान्छौ, जानुहुन्छ, जान्छन्, जान्छौ, पढ्नुहुन्छ, पढ्छन्, पढ्छौ भनेर क्वेसन सोधेको हो है सिम्पल प्रेजेन्ट टेन्सको फर्मल फर्मेटमा। ठिक छ। ल अब हामीले चाहिँ एन्सर बनाउँदाखेरि जुन थियो नि, एन्सर फर्मेट चाहिँ कस्तो थियो भन्दाखेरि भिएसटी प्लस बनिदा र सुम्निदा थियो। मैले अगाडि पढाएको छु, हेर्नु होला। बनिदा सुम्निदा थियो भने क्वेसनमा बनिका सुम्निका हुन्छ, केही पनि फरक छैन। दाको ठाउँमा का हुन्छ, यहाँ दा भयो भने एन्सर हुन्छ, का भयो भने क्वेसन हुन्छ र क्वेसन मार्क दिनु पर्यो। यति मात्रै फरक छ। ठिक छ, अरू केही पनि फरक छैन। र लगाउने तरिका, क्रियापद बनाउने तरिका पनि सेम हो। जस्तै हेर्नुहोस् त, भिएसटीको अन्तमा भोवेल भएमा भिएसटी प्लस यो बनिका गर्ने, भिएसटीको अन्तमा कन्सोनेन्ट भएमा भिएसटी प्लस सुम्निका गर्ने। अब अर्को चाहिँ के छ, भिएसटीको अन्तमा र कन्सोनेन्ट भएमा भिएसटी प्लस बनिका गर्ने अनि र हटाउने। त्यो हामीले अगाडि पढिसक्यौँ। जसरी चाहिँ एन्सर बनाउँथ्यो त्यसरी नै क्वेसन लाग्ने हो, अरू केही पनि छैन। दाको ठाउँमा का भनेर आउँछ, क्वेसन मार्क आउँछ, सक्यो। ल अब चाहिँ यसलाई यहाँनिर हामी चाहिँ क्रियापद बनाएर हेरौँ है। जस्तै जानु भनेको खादा, मक्ता भनेको खानु, फाल्दा भनेको बेच्नु, हादा भनेको गर्नु। अब यिनीहरूलाई चाहिँ कसरी क्रियापदमा ढाल्ने होइन, क्वेसन कसरी बनाउने भन्ने विषयमा हेरौँ। जस्तै सबभन्दा फर्स्टमा संरचना कस्तो बन्ने भयो भन्दाखेरि भिएसटी प्लस बनिका सुम्निका भन्ने सूत्र हो नि त। पहिला भिएसटी तान्ने, भिएसटी भन्ने बित्तिकै के हो, दा कटाएर बचेको भागलाई के भन्छ, भिएसटी भन्छ। खा भन्ने बच्यो, खा प्लस अब दुईवटा सूत्र छ, कि चाहिँ बनिका लाग्छ कि चाहिँ सुम्निका लाग्छ। हेर्नुहोस् त, भिएसटीको अन्तमा भोवेल छ भने बनिका गर्ने, लास्टमा आ भन्ने भोवेल छ, सिधै के गर्ने, बनिका भन्ने गर्ने, क्वेसन मार्क दिने। अब यो कस्तो बन्छ भन्दाखेरि खामनिका बन्छ, खामनिका गरेर क्वेसन मार्क बन्छ, लाग्छ, तलपट्टि बलाई झुन्डाउने हो है। ल यति कुरा हो। अब यो खामनिका भन्ने बित्तिकै के अर्थ लाग्छ भन्दाखेरि जानुबाट जानुहुन्छ भन्न खोजेको है। ल अब यहाँनिर चाहिँ जानुहुन्छ भनेर चाहिँ क्वेसन सोधेको। अब यसलाई चाहिँ अलिकति मेटिदिउँ है, अलिक ठाउँ अटेन, त्यो बुझिहाल्नुहुन्छ तपाईँहरू, ठिक छ। ल अब खाम्निका भनेको चाहिँ अरूलाई चाहिँ सोधेको हो, जानुहुन्छ, जान्छौ, जान्छन् भनेर चाहिँ क्वेसन सोधेको भनेर बुझ्नु होला, ठिक छ। ल अब मक्तामा हेर्नुहोस् त, मक्ताको दा काट्ने भिएसटी के हुन्छ, मक हुन्छ प्लस। अब भिएसटीको लास्टमा के आयो, कन्सोनेन्ट आयो नि त, यो ग भन्ने छ नि हो। यो कन्डिसनमा के गर्ने, भिएसटीको अन्तमा कन्सोनेन्ट छ भने यो सुम्निका भन्ने लगाउने, यति हो बुझ्नुपर्ने कुरा। सुम्निका गर्ने, क्वेसन मार्क दिने। यो कस्तो बन्छ भन्दाखेरि मकसुम्निका भनेर बन्छ, क्वेसन मार्क हुन्छ, सक्यो। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि खानुहुन्छ भनेर चाहिँ क्वेसन सोधेको अरूलाई, अथवा खान्छौ, खान्छन् भनेर चाहिँ क्वेसन सोधेको, यति कुरा हो, ठिक छ। ल अब अर्को हेर्नुहोस् त, फाल्दाको दा काट्ने, फाल्दाको भिएसटी के हुन्छ, फाल हुन्छ प्लस। अब यहाँनिर एउटा कुरा के बुझ्ने, यो हेर्नुहोस्, अब लास्टमा कन्सोनेन्ट भए तापनि रमा चाहिँ अपवाद लाग्छ। भिएसटीको अन्तमा र कन्सोनेन्ट भएमा, लास्टमा चाहिँ र भयो भने यो भएमा के गर्ने, भिएसटी प्लस बनिका नै लगाउने, जसरी भोवेल लाग्छ त्यसरी लाग्छ। यो अगाडि पनि हामीले पढ्दै आइरहेको कुरा हो है। रेगुलर रूपमा तपाईँहरूले हाम्रो क्लासहरू लिइराख्नु भएको छ भने गाह्रो छैन, एकदम इजी छ, तर रेगुलर रूपमा चाहिँ लिएको हुनु पर्यो डे वानदेखि नै है। ल अब यहाँनिर यो कन्डिसनमा के गर्ने, भिएसटीको अन्तमा र आयो, बनिका गर्ने, अनि के गर्ने, रलाई हटाउने। यहाँ राख्ने ठाउँ छैन नि त हाम्रो, यसलाई चाहिँ के गर्नु पर्यो, फाम्निका गर्नु पर्यो।
जहिले पनि र आएको कन्डिसनमा रलाई हटाएर बलाई झुन्डाउने, यसको एउटा नियम पनि छ। रको लगत्तै पछाडि न बस आयो भने र हट्छ भन्ने रुल पनि छ। त्यो रुल चाहिँ बिस्तारै गर्दै जाम्ला, अहिलेको लागि र हटाउने ब झुन्डाउने भनेर बुझ्दा हुन्छ है। ल, फाम्निका भन्ने बित्तिकै बेच्नुबाट बेच्नुहुन्छ भनेर क्वेसन सोधेको हो। बेच्छौ, बेच्छन् भनेर चाहिँ अरूलाई क्वेसन सोधेको हो भनेर बुझ्नु होला। ल, यसलाई चाहिँ हामी यसरी अलिकति गरिदिउँ। ल ल, त्यस्तै अब हादा भनेको गर्नु, दा काट्ने, हा बच्यो। अब यहाँनिर सजिलै भइहाल्यो। लास्टमा भोवेल इन्डिङ छ भने के गर्ने, बनिका नै लगाउने, समस्या भएन है। अनि के भन्नु पऱ्यो, हामनिका हुन्छ। हामनिका, हामनिका गरेर क्वेसन मार्क। यो भनेको गर्नुहुन्छ भनेको है, गर्नुहुन्छ, गर्छौ, गर्छन् भन्न खोजेको, गर्छस् भनेर चाहिँ नभन्ने है, बेच्छस् भनेर नभन्ने, त चाहिँ भन्न मिल्दैन। मैले के भने त सिम्पल प्रेजेन्ट टेन्सको पनि औपचारिक भाषा भने नि, औपचारिक भाषा भनेको हजुर, तपाईँ अथवा तिमीसम्म भन्न मिल्ने भाषा हो, त चाहिँ भनिहाल्न मिल्दैन, ठिक छ। ल, अब कतिखेर तिमी भन्ने, कतिखेर तपाईँ भन्ने, कतिखेर त भनेर बोल्ने होइन, यो विषयमा चाहिँ हामी विस्तृत रूपमा टेन्सको क्लासमा चाहिँ पढिहाल्छौँ पछि है। अहिलेको लागि यो चाहिँ अलिकति फर्मल ल्याङ्ग्वेज हो, हजुर तपाईँवाला भाषा हो भनेर बुझ्दा हुन्छ। ल, यति मात्रै, अरू केही पनि छैन है। लास्टमा भोवेल छ भने बनिका लगायो, हेर्नुहोस् खाम्निका भयो। कन्सोनेन्ट छ भने सुम्निका लगायो, मक्सुम्निका भयो। र आयो भने र हटाएर बनिका नै लगायो, फाम्निका भयो। अब यहाँनिर सेम हो हादा, यो लास्टमा चाहिँ भोवेल आयो बनिका। यति कुरा बुझ्ने हो, तिनवटा मात्रै, भोवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ र र फाचिम, र कन्सोनेन्ट, यति तिनवटा मात्रै बुझ्ने सक्यो। ल, अब यही तरिकाले सेन्टेन्स चाहिँ बनाउने प्रयास गरौँ हामी है। ल, जस्तै इक्जाम्पल हेर्नुहोस् त, कसैलाई क्वेसन सोध्नु पर्यो, आज बेलुकामा कतातिर जानुहुन्छ भनेर क्वेसन सोध्नु पर्यो, बिहानमा के खानुहुन्छ। अब यो लाई लेख्नुको कारण के हो भन्दाखेरि, अब नेपालीमा भन्दाखेरि त बिहान के खानुहुन्छ हुन्छ, कोरियनमा चाहिँ बिचमा लाई भनेर जोड्न मिल्छ, केलाई खानुहुन्छ। नेपालीमा अलिकति नमिलेको जस्तो सुने तापनि कोरियनमा मजाले लगाउन मिल्छ रुल र उल है। ल, अनि शनिबारमा प्राय के गर्नुहुन्छ भनेको छ। ल भनौँ है, ओनुल भनेको के हो आज, यो मिनिङ कन्ठ हुनु पर्यो तपाईँहरूलाई, मिनिङ चाहिँ तपाईँहरूले जसरी पनि घोक्नु पर्यो है। ओनुल भनेको आज, बेलुका भनेको के हो त छनेक, छनेक भनेको बेलुका, ए भनेको मा। ओनुल आज छनेके बेलुकामा कतातिर भन्दाखेरि चाहिँ अदिरो भन्ने मिनिङ लाग्छ। अदि भनेको कहाँ भन्ने हो, रो र उरो भन्ने तिर हो। यो प्रिपोजिसनमा चाहिँ पछिको क्लासमा पनि पढौँला, अहिले तपाईँहरूले चाहिँ यत्तिकै बुझेर घोक्दा पनि हुन्छ। ओनुल छनेके अदिरो भनेको कतातिर। अब यो चाहिँ तपाईँहरूले मिनिङ जानेको हुनु पर्यो। अब हामी पढिरहेको यति हो, जानुहुन्छ भनेर क्वेसन सोधेको चाहिँ यहीँ बनाइसक्यौँ त हामीले, खादाबाट खाम्निका बनाइसक्यौँ। यी खादाबाट दा काटेर के त खाम्निका भन्यो भने चाहिँ क्वेसन हुन्छ, पछाडि क्वेसनमा आइदिने। ओनुल छनेगे अदिरो खाम्निका, आज बेलुकामा कतातिर जानुहुन्छ, ए यसरी क्वेसन हुन्छ। अब एन्सर के होला? एन्सर त हामीले पढिसक्यौँ, बजारतिर जान्छु होला, अन्त जान्छु होला, एन्सरको फर्मेट त हामीले पढिसक्यौँ है, यो चाहिँ ध्यान दिनु होला तपाईँहरूले। ल अब हेर्नुहोस् त, बिहानमा के खानुहुन्छ भन्न खोजेको हो। आछिम भनेको बिहान, आछिम ए भनेको मा, बिहानमा के भन्ने बित्तिकै म अथवा मुअत भन्ने अर्थ लाग्छ, जुन राख्दा पनि हुन्छ तपाईँहरूले। मुअत भनेको के, लास्टमा कन्सोनेन्ट आयो भने उल लगाउने हो, यो लाई लगाउने भनेको छु। लाई रुल र उल चाहिँ अब्जेक्टमा लगाउने भनेर हामीले पढाएको छौँ पढ्न चाहिँ, तर यसरी पनि लगाउन मिल्छ मजाले है। अब्जेक्टको रूपमा आयो भनेर भन्दा पनि हुन्छ, लगाउन मिल्छ। लाई देख्ने ठाउँ, लाई लेखेको ठाउँमा रुल र उल लगाउने भनेर बुझ्दा हुन्छ। ल आछिमे भनेको बिहानमा, मुअसुल भनेको केलाई भन्न खोजेको, के भन्न खोजेको खानुहुन्छ। हेर्नुहोस् त, मक्ताबाट मक्सुम्निका भनेर हामीले बनाइसक्यो। मक्ताको भिएसटी मक हुन्छ, कन्सोनेन्ट एन्डिङ भयो भने सुम्निका गरेर क्वेसन मार्क गर्ने सक्यो। आछिमे बिहानमा मुअसुल मक्सुम्निका भनेको सर्टकटमा बिहान के खानुहुन्छ भन्न खोजेको हो। अब कोरियनमा सेन्टेन्स शुद्ध बनाउनुको लागि यहाँ ए पनि जोड्नु पर्यो, यहाँ उल पनि जोड्नु पर्यो, ठिक छ। ल बिहानमा के खानुहुन्छ, उत्तर त हामीले पढिसक्यौँ नि, भात खान्छु, रोटी खान्छु, त्यो त हामीले पढिसक्यौँ उत्तरवाला है। अब यो चाहिँ क्वेसन भयो। ल शनिबारमा प्राय के गर्नुहुन्छ भन्ने छ। ल शनिबार भनेको के हो, मिनिङ थाहा पाउनु पर्यो। थोयो इल भनेको शनिबार, अनि ए भनेको मा, थोयो इरे शनिबारमा प्राय भनेको के हो त, फोथोङ भनेको प्राय है, फोथोङ भनेको प्राय, यो चाहिँ मिनिङ कन्फर्म हुनु पर्यो। थोयोइले फोथोङ प्राय, म भनेको के, अब यहाँनिर ध्यान दिनु होला, यो मुअत भनेको पनि के, म भनेको पनि के, समस्या भएन होइन, जुन राख्दा पनि हुन्छ। मुअत र म भनेको दुइटै के हो, के भन्ने अर्थ लगाउन सकिन्छ, ठिक छ। ल अब मैले चाहिँ मुवत गरेर मुवसुल गरेँ, तल चाहिँ म मात्रै लेखेँ। अब यहाँनिर मैले लाइसाई केही पनि लेखेको छैन, नलेख्दा पनि हुन्छ। म रुल गरेर मल गर्दा पनि हुन्छ, नभए केही लेखेको छैन डाइरेक्ट म लेख्ने सक्यो। अब यहाँनिर लाई लेखेको कारणले रुल रोल लगाउने, यहाँ केही लेखेको छैन, नलेख्दा पनि हुन्छ भनेर बुझ्दा हुन्छ तपाईँहरूले, अरू केही पनि छैन। थोयोइले शनिबारमा फोतोङ प्राय म भनेको के, अब गर्नुहुन्छ भने के हो हेर्नुहोस् त, यी हादाबाट हाम्निका भनेको गर्नुहुन्छ हो नि त, हो हादाबाट हाम्निका गरेर क्वेसन मार्क दिने सक्यो। थोयोइले फोतोङ मो हाम्निका हैन, शनिबारमा प्राय के गर्नुहुन्छ, मुवत भनेको पनि के हो, म भनेको पनि के हो भनेर बुझ्नु पर्यो। ल अब यही हो है। अब हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको औपचारिक भाषामा क्वेसन बनाउने तरिका यही नै हो। बनिका सुम्निका भनेर कण्ठ गर्ने, भोवेल कन्सोनेन्ट र फाची भनेर ध्यान दिने, यसरी चाहिँ बनाइन्छ। एन्सर चाहिँ हामीले पढिसक्यो। शनिबारमा प्राय के गर्नुहुन्छ, काम गर्छु, टिभी हेर्छु, साथीलाई भेट्छु, यो चाहिँ उत्तर चाहिँ हामीले पढिसक्यौँ। ल अब हाम्रो चाहिँ क्वेसन पनि बनाएर सकियो, नेगेटिभ पनि पढेर सक्यौँ, अनि पोजिटिभ जुन उत्तरवाला छ हैन, उत्तरवाला फर्मेट हैन, त्यो पनि पढेर सक्यौँ सबै सिम्पल प्रेजेन्ट टेन्समा। अब यति चाहिँ यसलाई स्क्रिनसट राखेर मजाले तयारी गर्नुहोला हैन। बाँकी क्लास चाहिँ चाँडै लिएर आउनेछौँ। धन्यवाद।